कोमल दिदी, तपाईँले जस्तै अघि सृष्टि नारीले निर्माण गर्छ भन्नुभयो, तपाईँले त्यो अवसर गुमाए जस्तो लाग्दैन?
तपाईँ कहाँ बेप्रसङ्गको प्रश्न सोध्नुहुन्छ होइन?
निर्माण नारीले गर्छ भन्नुभयो,
म पनि त एउटा सृष्टिबाट क्रिएसन, सृष्टिको सुन्दर क्रिएसन हो नि होइन? त्यस कारणले गर्दाखेरि अहिले त कहाँ बन्द भएको छ र अवसरबाट कहाँ वञ्चित भएको छ र?
त्यो अवसर चाहिँ तपाईँले गुमाउँदैछु जस्तो लागिरहेछ नि हजुरलाई।
धन्यवाद।
मेरो प्रश्न के छ भन्दाखेरि तपाईँ अब अहिलेको नेतृत्व गरिरहेको सरकारको पार्टीको एकजना नेत्री हुनुहुन्छ। अहिले अघि पनि कुरा उठिसक्यो, 2 वर्षभन्दा बढी भइसक्यो महिला आयोगमा आयुक्त नभएको। अब यो समस्या समाधान गर्नको लागि तपाईँहरूले बहस कतिको गर्नुभएको छ पार्टीभित्र?
महिला आयोगको पदाधिकारी विहीन भएको कुरा चाहिँ नि सरकारलाई थाहा छ, पार्टीलाई पनि थाहा छ। त्यसको केही कानुनहरू बनाउने विषय भएको हुनाले बाँकी रहेको हुनाले रहेको हो। अब हामीले विषयमा छलफल पनि गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण पनि गराएका छौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यू काममा फर्किन साथै महिला आयोगले पदाधिकारी पाउँछ, पदाधिकारी विहीन रहन्न।
अहिलेसम्म तपाईँहरूको कुरा सुन्दा, सबैजना कुरा सुन्दाखेरि चाहिँ यस्तो गर्नुपर्छ भन्ने मात्रै आयो। तपाईँहरूलाई त सबैले नेताको रूपमा हेरिरहेको, अब नेताहरूबाटै यस्तो हुनुपर्छ भन्दा पनि यो गऱ्यौँ र यो हुन्छ भन्ने चाहिँ प्रतिबद्धता त्यस्तो आएन कि?
अब महिला आयोगको चाहिँ पदाधिकारीहरू नियुक्त हुनुहुन्छ तुरुन्तै।
त्यो विषयमा मात्रै होइन, हरेक अब महिलाको त आन्दोलनमा तपाईँहरू लागिरहनु भएको छ त्यस्तो लामो समयदेखि होइन।
तपाईँहरू हो
यो आन्दोलनमा हामीले यो यो गरेका छौँ र अब छिट्टै महिला मुक्तिको लागि यो यो हुन्छ भनेर जुन हाम्रो अपेक्षा थियो नि, यो यहाँबाट चाहिँ हामीले पाएनौँ।
अर्को प्रश्न है, जस्तो हाम्रो देशमा अहिले महिला तथा बालबालिका मन्त्री पुरुष हुनुहुन्छ है, महिला आयोगमा पनि कुनै पुरुष ल्याएर राख्दाखेरि तपाईँहरू महिला नेतृहरूलाई त्यो नैतिक प्रश्न हुन्छ कि हुन्न?
हो
तपाईँहरूले अलिकति त्यहाँ बसेर के सशक्त भूमिका खेल्न नसक्नु भएको पक्का छ कि? त्यसमा तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस् आफ्नो ठाउँमा छ। अब चाहिँ महिला आयोगमा पनि पुरुष गएको देख्न हामीले चाहिँ यहाँ आँखाले पर्ने हो कि? बडो विचित्र के यो, के भन्ने यो प्रश्नलाई कसरी सम्बोधन गर्नु?
तपाईँले भनेको कुरा चाहिँ अब महिला तथा बालबालिका मन्त्रालयमा पुरुष भएको त पुरुषले पनि महिलाहरूको समस्या कस्तो रहेछ, के के हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ नि मन्त्री आएपछि त।
आयोगमा पुरुष
त्यसैले सधैँ महिला मन्त्री नै, महिला नै मन्त्री बनाएर समस्या समाधान हुन्छ भन्ने त होइन।
होइन,
पुरुष भएर पनि महिलाको समस्या समाधान गर्न सकिन्छ नि। यहाँ त कानुन बनाउने नै कुरा हो, लागू गर्ने कुरा हो। त्यसैले त्यति भएकोमा चाहिँ बायस नहुनुहोस्। अरू मन्त्रालय पनि महिलाले गर्न सक्नुहुन्छ, कृषि दिए पनि महिलाले गर्न सक्नुहुन्छ, उद्योग मन्त्रालय दिए पनि महिलाले आफ्नो क्षमता देखाउन सक्नुहुन्छ। त्यो कुनै मन्त्रालयमा महिलाले सक्दैन भन्ने कुरा होइन। अनि महिलालाई चाहिँ दिएको भए उपयुक्त हुन्थ्यो होइन। महिला भएको हुनाले हामीलाई चाहिँ अलिकति अप्ठ्यारो जस्तो तपाईँहरूलाई लागेछ, हामीलाई चाहिँ लागे, मलाई चाहिँ लागेको छैन है। महिला बनाएकोमा नेतृत्वले, हाम्रो पार्टीको यस्तो हुन्छ कि एउटा डिसिप्लिन हुन्छ कि नेतृत्वले कुनै निर्णय गरेको छ भने त्यसमा चाहिँ हामीले सुझाव दिन सक्छौँ, तर आफ्नै पार्टीले बनाएको मन्त्रीको विरोधमा हामी बोल्नु उपयुक्त हुन्छ र हुँदैन नि। त्यसैले गर्दाखेरि हाम्रो पार्टीको अनुशासनभित्र रहेर हामीले चाहिँ हरेक क्रियाकलापहरू गर्ने हो, त्यो एउटा सर्टिन डिसिप्लिन हुन्छ। त्यसैले तपाईँले भनेको चाहिँ महिला मन्त्रालयमा त पुरुष मन्त्री भएकोमा खुसी हुनुहोस्। अब
त्यो भात खुसियामा खुसी चाहिँ छैन।
तपाईँहरू खुसी हुनुहुन्न भने झन् मलाई खुसी नै लाग्यो। र अब महिला आयोगमा चाहिँ नि हुन्छ, महिला आन्दोलनको लागि, महिला मुक्तिका लागि त हामीले अघि पनि भनिसक्यौँ, हाम्रो मनोवृत्ति, हाम्रो सामाजिक अवस्था, हाम्रो पितृसत्ता हरेक कुराले चाहिँ मोटिभेट गरिराखेछ नि। त्यसैले अब चाहिँ आउने निर्वाचनमा महिलाहरूका लागि मात्रै हाम्रो संसदका लागि स्थानहरू छुट्यायो, किटान गर्यो भने, त्यो दिन आयो भने चाहिँ मेरो विचारमा महिला मैत्री चुनावमा जाने वातावरण बन्यो भने महिलाहरूले त्यसपछि आफै अवसरहरू अरूलाई पनि पाएका अवसरहरू सेयर गर्न सक्ने दिन आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो वातावरण चाहिँ कसरी बनाउँदै हुनुहुन्छ भन्ने कुरा हो।
वातावरण चाहिँ हामी बनाउँदैछौँ, हाम्रो पार्टीले पनि बनाउँदैछ, नेकपाले पनि बनाउँदैछ। हामीले संविधानमा 33% भने तापनि नेकपाले हरेक स्थानीय निकायमा महिलाको लागि हरेक ठाउँमा उपप्रमुखै भनौँ अथवा प्रमुखै भनौँ, त्यसमा चाहिँ महिलालाई स्थान दिएकै कारणले चाहिँ हामी 37% भनौँ न, 37% त किटान गरेको हो, सहभागितामा 41-42 छ कि अहिलेको स्थानीयमा। त्यस कारणले त्यो हाम्रो पार्टीले नै गरे हो।
अब जुन मन्त्रालय रिक्त पनि छ, प्रधानमन्त्रीले मात्र जिम्मेवारी तोक्नु भएको छ नि, अब मन्त्रीको सङ्ख्या जम्मा 3 जना मात्रै हुनुहुन्छ, एकजना मन्त्री त हाम्रै अगाडि आइसक्नुभयो। अब बाँकी रहेका मन्त्रीमा चाहिँ महिला आउँछन् कि आउँदैन?
आइसक्नु
तपाईँहरूले चाहिँ महिलाहरूले, तपाईँको पार्टीभित्रको महिलाहरूले चाहिँ त्यो बाँकी रहेका मन्त्री पदमा चाहिँ महिलालाई पठाउनको लागि पहल गर्नुहुन्छ कि गर्नु?
हामी पहल पनि गर्छौँ। अब बाँकी रहेको उसमा चाहिँ मन्त्रालयहरू जति पनि आउन मन्त्रीहरू नियुक्त गर्न बाँकी हुनुहुन्छ त्यसमा चाहिँ हामी प्रयास पनि गर्छौँ महिलालाई ल्याउनुहोस् भनेर। अनि मलाई लाग्छ यसमा सम्माननीय प्रधानमन्त्रीज्यू धेरै बुझ्नुहुन्छ। मन्त्री बनाउने भनेको सरकार प्रमुखले हो। मलाई लाग्छ अब आउने मन्त्रीमण्डलमा जति पनि खाली छ त्यसमा चाहिँ महिलालाई ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ।
कोमल दिदी, तपाईँले जस्तै अघि सृष्टि नारीले निर्माण गर्छ भन्नुभयो, तपाईँले त्यो अवसर गुमाए जस्तो लाग्दैन?
तपाईँ कहाँ बेप्रसङ्गको प्रश्न सोध्नुहुन्छ होइन?
निर्माण नारीले गर्छ भन्नुभयो,
म पनि त एउटा सृष्टिबाट क्रिएसन, सृष्टिको सुन्दर क्रिएसन हो नि होइन? त्यस कारणले गर्दाखेरि अहिले त कहाँ बन्द भएको छ र अवसरबाट कहाँ वञ्चित भएको छ र?
त्यो अवसर चाहिँ तपाईँले गुमाउँदैछु जस्तो लागिरहेछ नि हजुरलाई?
धन्यवाद।